तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तपाईँको स्वर राम्रो छ।
अर्को फिल्ममा चाहिँ म
एकदम त्यति राम्रो स्वर भए चाहिँ म गाउँथेँ, मेरो आवाज चाहिँ त्यति राम्रो छैन।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग कलाकार नायक रमेश उप्रेती हुनुहुन्छ कुराकानीका क्रममा र उहाँको चलचित्र ऐश्वर्य यही कार्तिक 9 गते नेपालभर प्रदर्शनमा आउँदैछ। त्यही पेरिफेरीमा रहेर र खास गरी नेपाली चलचित्र उद्योगमा निकै लामो समयसम्म चाहिँ राम्रो पकड जमाउनु भएका एकजना नायक, चर्चित नायक र फेरि पछिल्लो समय केही ग्यापपछि फेरि उहाँ चाहिँ आउनुभएको छ। उहाँको आगामी योजनाहरू, नेपाली चलचित्र क्षेत्रको बारेमा पनि उहाँसँग हामी छोटो मिठो बहस गर्नेछौँ। सुरुमा त यहाँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु, अहिले ठिक छु।
व्यस्तता बढिरह होला?
व्यस्तता अलिकति अहिले पहिलाभन्दा बढ्ने क्रममै छ, किनभने रिलिज डेट नजिकिँदैछ अनि एउटा सिनेमा बनाएको छु ऐश्वर्य, अनि अहिले सबैजना हामी टिम नै यसको बारेमा चाहिँ जानकारी गराउन ती सम्पूर्ण श्रोता दर्शकहरूको माझमा जाँदैछौँ। अलिकति इन्फर्मेसन पनि दिनु पऱ्यो कि कार्तिक 9 गते रिलिज हुँदैछ भनेर। अनि अहिले यसकै क्रममा चाहिँ अलि व्यस्तता अलि बढेको छ, बढ्न पनि जायजै छ।
जस्तो तपाईँको मुहारमा चाहिँ एक किसिमको एउटा अलिकति त्यो खालको एउटा चाहिँ खुसी अलिकति झल्किँदैछ दाइ, त्यो चाहिँ के, यसको रिजन चाहिँ के छ?
पहिलो कुरा त धन्यवाद खुसी झल्किँदैछ भनेर, तर मलाई पर्सनल्ली सोध्ने हो भने चाहिँ अहिलेको अवस्था यस्तो छैन। अलिक धेरै टेन्स, अलिक धेरै प्रेसर, अलिकति डराएको अवस्था छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण मेहनत गरेका छौँ, गर्दैछौँ स्टिल, तर यसको परिणाम चाहिँ दर्शक श्रोताको हातमा जान्छ। त्यसमा खुसी त अलिअलि चाहिँ बढेको छ, आशा जागेको छ, तर पनि कम्प्लिटली अहिले त्यो एकदमै खुसी व्यक्त गर्ने समय आएको छैन। त्यसलाई कार्तिक 9 गते नै कुर्नुपर्ने हुन्छ।
मैले यो तपाईँको मुहारमा खुसी झल्किएको कुरा भन्न खोजेको चाहिँ के भने, जस्तो ट्रेलरलाई पनि दर्शकले धेरै मन पराइदिनु भएको छ, सँगसँगै गीत त सुपर डुपर हिट नै भइसक्यो होइन, अब यो त 10 मिलियन भ्युजमा जाने लगभग निश्चितै भइसक्यो। त्यसकारण पनि तपाईँहरू अलिकति बढी उत्साहित हुनुभएको हो कि भन्न खोजेँ मैले।
ए होइन, यसलाई उत्साहित नबुझौँ, यसलाई चाहिँ मोर जिम्मेवारी थपिएको बुझौँ। किनभने गाना तपाईँले भने जस्तो गाना रुचाइयो, आभारी छु ती दर्शक श्रोताहरूप्रति। अहिले 3 मिलियनभन्दा पनि बढी भ्युर भइसक्यो, जुन चाहिँ यस्तो मेलोडी गानामा 3 मिलियन हुनु भनेको एकदमै राम्रो लक्षण हो। त्यसलाई हामीले कसरी बुझ्छौँ भने राम्रो गीत सङ्गीत भयो भने दर्शक श्रोताको माया पाइँदो रहेछ भन्ने कुराहरूबाट पनि पुष्टि हुन्छ। ट्रेलर पनि एप्रिसिएट गर्नुभएको छ अलिकति, यो फिल्ममा नेपालमा पनि यति मेकिङ क्वालिटी आयो है भन्ने कुराहरू बुझिन्छ। उहाँहरूले डाइरेक्टली इन्डाइरेक्टली मलाई कमेन्ट गर्नुहुन्छ, जसबाट चाहिँ खुसीभन्दा पनि अलिकति जिम्मेवारी थपिएको महसुस छ। हामी अहिले सबैजना ऐश्वर्य टिम यसमा चाहिँ फोकस छ कि त्यो लेभलको जुन एस्पेक्ट राख्नु भएको छ अडियन्सले हामी ऐश्वर्य टिममाथि, त्यो लेभलमा हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ भनेर अलिक मोर च्यालेन्जिङ भएको छ हामीलाई। त्यसले गर्दाखेरि पनि अलिकति हामी खुसीको साथसाथै अलिकति जिम्मेवारी पनि बढेको छ। त्यही हो, अहिले एभ्री डे हामी ऐश्वर्यकै बारेमै छौँ, सोध्दैछौँ कसरी दर्शक श्रोतालाई एउटा चाहिँ राम्रो चलचित्र दिने, जुन जेन्डामा हामीले चलचित्र निर्माण गरेका छौँ त्यसमा चाहिँ कसरी हुन्छ दर्शकको मन मस्तिष्कमा बसाउने भन्ने कुराहरू चाहिँ हाम्रो होल चाहिँ ऐश्वर्य परिवार नै अहिले केन्द्रित छ।
जस्तो अब यहाँले भन्नुभयो कि ट्रेलर पनि मन पराइदिनु भएको छ, त्यो हामीले पनि देखाएका छौँ र गीत त अफकोर्स सुपर हिट नै भइसकेको छ। अब यसबिचमा तपाईँको ऐश्वर्य फिल्म यो दुईटा कारण, ट्रेलर र चाहिँ गीत हिट भयो, त्यस कारण मात्रै हेर्ने कि त्यसभित्र अरू धेरै खुराकहरू, त्यस्ता चिजहरू छन् अरू?
सिनेमा गाना ट्रेलर भनेको त एउटा चाहिँ निमन्त्रणा हो कि तपाईँहरू आउनुहोस् है हलसम्म भन्ने कुरा हो। मेन पार्टीको रोनक अथवा सिनेमाको रोनक त सिनेमा हलमा आएर हेरिसकेपछि थाहा हुन्छ। अलिकति के चाहिँ गानाले र चाहिँ ट्रेलरले एउटा कुरा के चाहिँ दर्शाउँछ भनेदेखि सिनेमा यस्तो बन्न, यस्तो अनुमान गर्न सक्नुहुन्छ उहाँहरूले कि यो लेभलको चलचित्र बन्या होला अथवा यस्तो खालको चाहिँ स्टोरीमा बन्या होला भनेर दर्शक श्रोताहरूले अड्कलबाजी गर्ने अलिकति उमा मात्रै हो। तर ट्रेलर र गाना मात्रै फिल्मको सबै कुरा होइन। सिनेमा मन पर्नको लागि त्यसको विषयवस्तु मन पर्नुपर्ने हुन्छ। एउटा सिनेमा मन पर्नलाई त्यसको पटकथा, क्यारेक्टराइजेसन, सबै कुराहरू, प्रस्तुतिकरण होइन, एउटा चाहिँ सबै कुरा राम्रो भएपछि त्यो उत्कृष्ट चलचित्र हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि त अब डेफिनेटली यो सिनेमाभित्र यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ सिनेमा हेर्न दर्शकलाई मजा आउँछ।
केही कुरा खुलाइदिनुहोस् न थोरै थोरै।
होइन, यसलाई खुलाउन मिल्ने कुरै छैन, किनभने हामीले अहिले मैले दुई तिनवटा कुरा खुलाउने बित्तिकै दर्शकहरूमा त्यो किसिमको एक्साइटमेन्ट हुँदैन। सो पक्कै पनि चलचित्र एउटा लेभलको छ। यो चाहिँ म एउटा मेकरको हिसाबले अथवा कलाकारको हिसाबले के भन्न सक्छु भने नेपाली फिल्ममा नेपाली मेकरले पनि यो लेभलको चलचित्र बनाउन सक्नुहुँदो रहेछ, कोसिस गर्यो भन्ने कुरा चाहिँ त्यो छ। बाँकी कुरा हाम्रो कन्टेन्टले उहाँहरूलाई रिलेट गर्छ कि गर्दैन, कथावस्तुले उहाँहरूलाई छुन्छ कि छुँदैन भन्ने कुरा चाहिँ चलचित्र हेरेपछि मात्र थाहा हुन्छ। जसलाई पनि आफूले बनाएको चलचित्र एकदमै लाग्छ, नभएदेखि किन रिलिज गर्नुहुन्थ्यो होला, मलाई पनि लाग्छ। तर अब बाँकी त सिनेमा हेरेर बाहिर जब उहाँहरू निस्किनुहुन्छ, उहाँहरूले अटोमेटिक भन्नुहुन्छ चलचित्र कुन लेभलको हो, चलचित्र राम्रो छ कि छैन भन्ने कुरा त अहिले पहिलो सोबाटै थाहा हुन्छ। अहिले मैले जति यहाँ मिडियामा भने पनि त्यो भोलि रमेश उप्रेतीले झुट बोल्यो जस्तो किन पार्ने, भोलि राम्रो छ भने उहाँले राम्रो भन्नुहुन्छ, नराम्रो छ भने उहाँले नराम्रो भन्नुहुन्छ। ती दुवै चाहिँ प्रतिक्रियाहरू मेरो लागि स्वीकार्य हुनेछन्। तर पक्कै हो कि हामीले लगातार मेहनत गरिरहेछौँ कि एउटा हाम्रो टिमले बुझेको, स्पेसल्ली अझै निर्देशक सिनेमा बनाउने काम त दिवाकर भट्टराईको हो, जो चाहिँ उहाँ चाहिँ मेरो सिनेमाको निर्देशक हो। त्यसले गर्दाखेरि उसको मेहनतको चाहिँ कुनै मूल्य नै छैन यो चलचित्रमा। भोलि चलचित्र सफल भयो भने मेरो बुझाइमा चाहिँ मेन श्रेय चाहिँ दिवाकर भट्टराईलाई जान्छ। त्यो चाहिँ एज अ कलाकार भने को हिसाबले पनि र एज अ मेकरको हिसाबले पनि म त्यो भन्छु कि एउटा क्याप्टेन चाहिँ गतिलो भएपछि मात्र त्यसको सबै कुरा राम्रो हुने हो। त्यसले गर्दा अब अहिले चाहिँ यति धेरै चलचित्र बारेमा ढुक्क भएर भन्ने अवस्था छैन, हामी प्रयासरतमै छौँ।
जस्तो दाइ, कतिपयले मेरो स्टोरी अलिकति नयाँ खालको छ भन्छन्, कतिपयले चाहिँ प्रेजेन्टेसन हाम्रो दमदार छ भनेर भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने मेरो चलचित्र एकदमै पृथक कन्टेन्टमा बनेको छैन, समसामयिक विषयवस्तु हो। जुन हिजोसम्म यस्तो विषयवस्तु नेपाली फिल्मी इन्डस्ट्रीमा उठाइएको थिएन। जहिले पनि हामी अलि गाउँमा केन्द्रित थियौँ मौलिकताको नाममा। मेरो भनाइ के छ भने हामी नेपालीहरू 60-70% सहरमा बस्छौँ। सहरको गली गली, घरमा, समाज, सोसाइटीमा, कम्युनिटीमा, टोल टोलमा आफ्नै कथा छ। त्यही कथामध्येको एउटा कथा हो चलचित्र ऐश्वर्य। त्यसलाई चाहिँ प्रस्तुति गर्ने क्रममा जति हाम्रो क्षमताले भ्याउँछ, जति हाम्रो हैसियत भनौँ अथवा हाम्रो सोचले भ्याउँछ, त्यतिसम्म हामीले गरेका छौँ। अब हामी कति सफल भयौँ त्यो कन्टेन्टलाई जस्टिफाई गर्न अथवा प्राविधिक हिसाबले हामी कति अब्बल छौँ भन्ने कुरा त यो मेकरले भन्ने कुरा होइन, यो दर्शक श्रोताले भन्ने कुरा हो। आज चलचित्रको गाना ट्रेलर हेरेर उहाँहरूले चाहिँ एउटा जुन किसिमको स्पेक्ट राख्नु भएको छ कि पक्कै पनि उत्कृष्ट होला यो प्राविधिक हिसाबले भन्नुभएको छ। अब हामीलाई च्यालेन्ज चाहिँ के छ भनेदेखि उहाँहरूको सोचमा हामीले कति न्याय गर्न सक्छौँ भन्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि म पृथक छ भन्दिनँ, तर जसरी चलचित्रको टाइटल छ ऐश्वर्य, हामी सबैको प्रयास छ फिल्म पनि त्यो लेभलको बनाऊँ भनेर, त्यति नै हो।
तपाईँले अक्सर तपाईँका इन्टरभ्यूहरू मैले धेरै हेर्दाखेरि तपाईँ भन्नुहुन्छ कि अब यो मेरो चलचित्र चलेन भने त म फेरि चाहिँ कमाउनको लागि विदेश जान्छु भन्ने खालको कुरा गर्दै हुनुहुन्छ जस्तो मलाई चाहिँ लाग्यो। के हो खास?
मैले कहिले पनि मिडियामा त्यो भनेको छैन। मैले एउटा त्यसलाई जसरी बुझ्दा पनि
होइन, सेन्स चाहिँ त्यस्तो जान्छ कि भन्ने मात्रै।
सेन्स त्यो अर्थलाई जता लगे पनि हुन्छ होइन। तर मेरो एउटा के भनाइ हो भने मैले जीवनमा बुझेको कुराहरू अनि खालि एउटा अर्थको कुरा मात्रै आउँदैन, त्यहाँ धेरै कुराहरू मैले लगानी गरेको छु भनेको छु। एउटा यत्रो वर्षको अनुभव लगानी गरेको छु, एउटा त्यो विश्वास र भरोसा लगानी गरेको छु। एउटा जुन दर्शकले जुन ममाथि जुन स्पेक्ट राख्नु भएको छ त्यो मायालाई पनि मैले दाउमा र त्यो विश्वासलाई पनि दाउमा राखेको छु र आफ्नो आफ्नो स्वयं यति लामो करियरलाई पनि मैले दाउमा लगाएको छु। अनि पक्कै पनि यो एउटा चलचित्र जति पनि त्यो प्रश्नको कुरामा जब चाहिँ उत्तर दिने क्रममा मात्रै त्यस्तो खालको उत्तर दिएको हो। यदि यो चलचित्र चलेन भने यो चाहिँ मैले के भने हो भने मैले जुन एउटा ड्रिम प्रोजेक्ट हो, मेरो सोच हो, मैले चाहिँ नेपाली फिल्मलाई म यसरी चाहिँ प्राविधिक हिसाबले, प्रविधि हिसाबले अथवा त्यसलाई के भन्छ अझै उत्कृष्ट बनाऊँ। हामी जहिले पनि हिन्दी फिल्मलाई मात्रै वाउ भन्ने हाम्रो चाहिँ हिजोको दिनसम्म है त्यस्तो सोच थियो, त्यसलाई चाहिँ परास्त गरौँ होइन, अब हामी नेपाली फिल्म पनि गुणस्तरीय बन्छ भन्ने कुराहरू देखाउनलाई पनि मैले यो लेभलको मेकिङमा आएको हो। यसमा मैले कहिले पनि यो सोचिनँ कि यसमा कति लगानी हुन्छ भनेर। तर यो चाहिँ के भने हो भने यदि यो चलचित्र चलेन भने म अरूको चलचित्र खेल्दिनँ, यो चाहिँ भनेको हो। यो किन भनेको भने जब मैले यति धेरै चिजमा यति 2 वर्षदेखि लगातार एउटै सिनेमाको बारेमा मात्र मेहनत गरेर सानो सानो कुरामा पनि कहिल्यै पनि कम्प्रोमाइज नगरेर कन्टेन्टको जे डिमान्ड छ त्यो डिमान्डलाई जसरी हुन्छ त्यसलाई चाहिँ न्याय गरेर चाहिँ प्रस्तुत गर्दाखेरि अथवा हर चिजबाट चाहिँ उत्कृष्ट बनाऊँ भनेर बनाउँदा बनाउँदै पनि चलचित्र चलेन भने त्यो सिधा के बुझ्नुपर्छ भने रमेश उप्रेतीलाई दर्शकले हेर्न चाहनुहुन्न।
एउटै चलचित्र हेरेर त्यसो भन्न मिल्ला?
यो चलचित्र तपाईँलाई भोलि चलचित्र हेर्नुहुन्छ त्यसपछि भन्नुहोला, किनभने यसमा सबै कुरा छ। एउटा यसमा मेकिङको एउटा स्तरीयता पनि छ, यसमा चाहिँ टेक्निकल्ली पनि यो अलिकति रिच बनाउन खोजेको छु, प्रेजेन्टेसन वाइज पनि यसलाई अलिकति पृथक देखाउन खोजेको छु, गीत सङ्गीत पनि अहिले सबैले रुचाइएको छ। यो हुँदाहुँदै पनि अनि यो लेभलमा भन्दा भन्दै पनि चलचित्र दर्शक श्रोताको हृदयमा बस्न सकेन, उहाँको मन जित्न सकेन भने र मैले आफूले बनाउँदा मलाई थाहा छ कि म कुन लेभलमा काम गर्न सक्छु भनेर। त्यसो गर्दा गर्दै पनि यो सिनेमा चलेन भने त अरू के बुझ्नुपर्छ भने रमेश उप्रेतीलाई नै दर्शकले हेर्न चाहनुहुन्न। भनेपछि मैले अरूको सिनेमा खेलेर किन अरू निर्माताहरूलाई डुबाउनु भन्ने मात्रै हो। त्यो
तपाईँ आफै पलायन हुने चाहिँ होइन।
म पलायन हुने होइन, मैले खालि अरू निर्माताको पलायन पनि किन डुबाउनु होइन, किनभने कुनै पनि सिनेमा बन्नलाई पैसा चाहिन्छ।
तपाईँले भन्न खोज्नु भयो यो चलचित्र चलेन भने चाहिँ रमेश उप्रेतीको फेस चल्दैन रहेछ भन्ने दर्शकले बुझाइदिनु भयो, त्यो खालको हो भन्ने तपाईँले भन्न खोज्नु भएको?
पक्कै हो, पक्कै हो।
त्यो मात्रै त होइन होला नि, तपाईँ त त्यत्रो वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नुभएको छ, कतिपय फिल्महरू हिट भएको छन्, कतिपय ठिकै भयो होलान्, कति फ्लप भयो होलान् होइन। त्यो हिसाबले कुनै एउटा चलचित्र फ्लप हुँदैमा रमेश उप्रेती नै फ्लप भयो अथवा उसको अनुहार नै फ्लप भयो भन्न मिल्ला?
एउटा के छ भने जहिले पनि एउटा जहिले पनि मान्छेको पोजिटिभ पार्ट पनि हुन्छ, नेगेटिभ पार्ट पनि हुन्छ है। त्यसलाई वर्स्ट सिनारियो के हुनसक्छ त भन्ने कुरा मात्रै हो यो। त्यस्तो नहोला, किनभने म एकदमै अप्टिमिस्टिक मान्छे हुँ। मलाई उहाँहरूप्रति एकदम भरोसा छ, विश्वास छ ती दर्शक श्रोताप्रति। म जहिले पनि भन्ने गर्छु, यो संसार अडिएको छ एउटा चाहिँ अदृश्य शक्तिमा, जसलाई हामी भगवान् भन्छौँ, र मेरो लागि चाहिँ उहाँहरू नै सर्वेसर्वा, भगवान्भन्दा पनि 2 स्टेप माथि हो। त्यसले गर्दा उहाँहरूप्रति मलाई विश्वास छ। राम्रो सिनेमा बनाइयो भने उहाँहरूले साथ दिनुहुन्छ भन्ने कुरा त विगतका धेरै चलचित्रहरूबाट प्रमाणित भइसक्यो। मैले अहिले मिडियामा भनिराख्नु आवश्यकता छैन। राम्रो राम्रो ब्यानर हिन्दी फिल्मलाई पनि उहाँहरूले विस्थापित गरेर नेपाली फिल्मलाई साथ दिइरहनु भएको छ। ती सबै दर्शक श्रोताप्रति म नमन गर्न चाहन्छु कि यसरी नै राम्रो राम्रो सिनेमाहरूलाई साथ दिनुहोला।
किनभने तपाईँहरूको साथ भयो भने मात्रै हामी एउटा चाहिँ मेकिङमा हामी अलिकति फड्को मार्न सक्छौँ, राम्रो राम्रो चलचित्र बनाएर तपाईँहरूलाई चाहिँ मनोरञ्जन दिलाउन सक्छौँ। त्यही हो, त्यही क्रममा मात्रै मैले भनेको, तर म त्यति नेगेटिभ सोचेको छैन, एउटा भन्ने क्रममा भनिदिएको मात्रै हो।
जस्तो अहिले त एक खालको एउटा वैम जस्तो पनि छ भनौँ न दाइ, कि चाहिँ अनमोल केसीको फिल्म आयो भने पुरै दर्शक ओइलिने, कि चाहिँ हुन्छ नि अब दीपकराज गिरी अथवा त्यो एउटा कमेडी जनरको बेसमा आएको मुभी आयो भने चाहिँ अलिकति दर्शक त्यसमा बढी ओइरिने, त्यो खालको वैम नै छ नि। त्यसबिचमा आउन लागेको ऐश्वर्यमा चाहिँ दर्शक चाहिँ कति कसरी ओइरिनुपर्छ र किन ओइरिनुपर्छ?
एउटा कुरा के छ भने म चलचित्र ऐश्वर्यको बारेमा बोल्छु, मलाई अरूको बारेमा प्रतिक्रिया दिनु छैन, किनभने यो चलचित्र क्षेत्र मेरो परिवार हो। त्यहाँ विभिन्न विधामा सिनेमा बन्नुपर्छ। दिपकजीहरू कमेडियन विधामा फिल्म बनाउनुहुन्छ, अनि अनमोल एउटा अहिलेको स्टार हो जो हामी सबैले मानेका छौँ। मेरो प्रतिस्पर्धा उहाँहरूसँग हुनै सक्दैन। मेरो आफ्नो मेरो सोचले, मेरो पर्सनालिटीले, मेरो एजले उहाँहरू मेरो प्रतिस्पर्धा होइन। स्पेसली अझै जुन दीपकराज गिरी हुनुहुन्छ, साथ मित्रै हुनुहुन्छ मेरो, उहाँको फिल्मको अर्कै फिल्म हो, मैले बनाउने खेल्ने फिल्म अर्कै हो, होइन।
तर कन्टेन्टको हिसाबले त प्रतिस्पर्धा त हुनसक्छ नि। प्रतिस्पर्धा नभनौँ, एक हिसाबले कन्टेन्टको हिसाबले अगाडि बढ्दा त जे भए पनि नेपाली फिल्म इन्डस्ट्रीभित्रै तपाईँहरू हुनुहुन्छ।
मैले भनिहालेँ, मेरो परिवार हो सबै। मेरो अनमोल केसीको फिल्मसँग, दीपकराज गिरीको फिल्मसँग मेरो प्रतिस्पर्धा हुनै सक्दैन, किनभने मेरो प्रतिस्पर्धा जहिले पनि मैसँग हुन्छ। म आफ्नो सोचले सिनेमा खेल्छु, सोचले बनाउँछु। मलाई थाहा छ मैले कस्तो सिनेमा बनाउनुपर्छ, कस्तो खेल्नुपर्छ। दीपकराज गिरीलाई पनि थाहा छ कि उहाँले कस्तो सिनेमा बनाउनुपर्छ, कस्तो खेल्नुपर्छ र कस्तो बनाएपछि उहाँको दर्शक हेर्न आउनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। अब अनमोलको त कुरै नगरौँ, किनभने अहिलेको स्टार हो, त्यसमा हामी सबैले स्वीकारेका छौँ, राम्रो कुरा हो। हामी अनमोल केसी जस्ता अझै 20 जना स्टार चाहिन्छ हाम्रो इन्डस्ट्रीमा अझै, किनभने स्टार नभएसम्म सिनेमा इन्डस्ट्रीको लागि राम्रो होइन। स्टार चाहिन्छ, होइन। त्यसको स्टारको पावर भनेको ठुलो पावर हो। एक दुई वर्ष एउटा लहलैमा सिनेमा इन्डस्ट्री चल्छ होला, तर लामोसँग चल्नको लागि स्टार पावर चाहिन्छ, होइन। स्टार पावर भएपछि मेकिङमा पनि अलि मान्छेले चाहिँ ढुक्कसँग लगानी गर्छ कि मैले फलानु अनमोल केसी लिएछु, अथवा मैले प्रदीप खड्का ल्याएको छु, अथवा मैले अरू कोही लिएको छु, अब कमसेकम 2 दिनसम्म चाहिँ इनिसियल हान्छ भनेपछि मैले खर्च गर्न डराउँदिनँ। त्यो किसिमले त्यो स्टारमाथि गरिएको विश्वास र भरोसा हो, त्यस्तो चाहिन्छ। तर एज अ रमेश उप्रेती मेरो प्रतिस्पर्धा उहाँहरूसँग हुँदैन। म आफ्नो हिसाबले मलाई थाहा छ मैले कस्तो सिनेमा बनाउनुपर्छ, खेल्नुपर्छ। मलाई त अत्यन्तै सबैजना मेरो मित्र हुनुहुन्छ, परिवारको सदस्य हो, हामी सबै एउटा छतमुनि छौँ। त्यसले गर्दाखेरि सबैको फिल्म चल्नुपर्छ, स्पेसल्ली राम्रो सिनेमा चल्नुपर्छ, राम्रो मेकरको सिनेमा चल्नुपर्छ, त्यही हो।
जस्तो दाइ तपाईँ आफैले चाहिँ फिल्म निर्माण गरिरहँदाखेरि आफैलाई चाहिँ किन एक्टरको रूपमा तपाईँले प्रेजेन्ट गर्नुभयो? अहिले भनिएका जस्तो हटकेकहरूलाई किन युज गर्नु भएन भन्ने क्वेसन पनि त रेज भएको होला नि कतै न कतै।
अब मैले एउटा तपाईँको प्रश्न हटकेक चाहिँ बुझिनँ, किनभने एउटा सिनेमा हिट भएपछि मान्छे हुने हो, होइन। त्यस्तो हटकेक भन्ने हुँदैन, जसको सिनेमा हिट भयो उही हटकेक हो। खालि एउटा कुरा चाहिँ के भने जुन सिनेमाको कन्टेन्ट मेरो दिमागमा आयो, मैले भने पनि थिएँ यदि म सुहाउँदैन भने अरू अनमोललाई अफर गर्नुहोस् भनेर भनेको थिएँ। तर डाइरेक्टरले होइन दाइ यो फिल्म यसमा चाहिँ तपाईँ बाहेक कोही सुहाउँदैन भन्यो, होइन। मैले चाहिँ सुहाउँछु भने अरू केटा ल्याऊ, अहिलेको यङ्स्टरहरू ल्याऊ, कहाँ दाइ यस्तोमा अरू सुहाउँदैन भन्नु, त्यसरी खेल्याएको। अनि अहिले हेर्दाखेरि चाहिँ ठिकै भनेको जस्तो लाग्छ सिनेमा हेर्दाखेरि। त्यस कारणले विषय अनमोलले गर्ने जुन उसले जुन क्यारेक्टर निभाउँछ त्यो मलाई सुहाउँदैन, मैले गर्ने उसले गर्न सक्दैन। त्यसले गर्दाखेरि एउटै हिरो अथवा एउटै एजको हिरोहरू होइन, यसमा चाहिँ भेराइटी चाहिन्छ, होइन। फिल्म भनेको विभिन्न खालको फिल्म हुन्छ। अलिकति अब उनीहरू टिनेजर हिरो भयो, हामी अलि मेच्योर्ड हिरो भयो, होइन। संसार इन्डस्ट्री नै रन गरेको मेच्योर्ड हिरोले छ, होइन। त्यसमा खालि अब अलि कसैलाई अब बुझाइ कमी होला, अब भन्नु होला टिनेजर हिरोहरू, त्यस्तो होइन। भेराइटी सबै चाहिन्छ। टिनेजरमा टिनेजर हिरो पनि चाहिन्छ, मेच्योर्ड पनि चाहिन्छ। कुनै एउटा यस्तो स्टोरी बन्ला जहाँ मेच्योर्ड हिरो चाहिन्छ, अब कसलाई ल्याउने, होइन, जुन यस्तो स्टोरी होला जहाँ टिनेजर हिरो चाहिन्छ, त्यो सबै चाहिन्छ कि।
जस्तो तपाईँले यो कुरा गरिरहँदाखेरि जस्तो भारतमा अमिताभ बच्चन पनि हिरोकै रोलमा अहिलेसम्म खेल्नुहुन्छ होइन, र धेरै उहाँका पछिल्ला समय आएका मुभीहरू पनि एकदमै हिट छन्, क्यारेक्टरको हिसाबले हिरो नै हुनुहुन्छ उहाँ होइन। तर हाम्रो कन्टेक्स्टमा चाहिँ कलिउडमा चाहिँ त्यो खालको अहिलेसम्म प्रमाणित हामीले खासै गर्न सकेका छैनौँ। तपाईँलाई त्यो लाग्छ, फिल हुन्छ तपाईँलाई पनि?
अब राम्रोसँग सिनेमा चल्न थालेकै 2-4 वर्ष भयो होइन, त्यसले प्रमाणित हुँदैछ। तपाईँले राम्रो राम्रो फिल्म बनाउनु पऱ्यो, तपाईँले कामले प्रमाणित गर्ने हो। मैले इन्टरभ्यू दिएर, मैले मिडियामा बोलेर प्रमाणित हुँदैन, मेरो कामले मन जित्नुपर्छ। इन्डियामा त तपाईँको चाहिँ जम्मै मेच्योर्ड हिरोहरूले प्रमाणित गरिसक्नु भएको छ, इन्डस्ट्री उहाँले रन गरिरहनु भएको छ होइन। अमिताभ बच्चन त अझै उहाँ चाहिँ अझै वृद्ध अवस्थामा पुग्नुभयो। त्यस कारणले उहाँहरू सबैले कामले प्रमाणित गरेको हो, यो मिडियामा बोलेर अथवा ठुल्ठुलो कुरा गरेर होइन। त्यसकारण यो मन जित्नको लागि कामले प्रमाणित गर्ने हो। सबैजना हामी काममा विश्वास गरौँ अनि आफ्नो काममा इमान्दारीको साथ चाहिँ काम गरौँ, एउटा युनिटी बनेर होइन। इन्डस्ट्री सानो छ, हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ। आफ्नो क्षेत्रबाट आफ्नो हिसाबले इमान्दारपूर्वक काम गरौँ, राम्रो राम्रो सिनेमाहरू बनाऊँ, दर्शकको मन मस्तिष्कमा बस्न खालको सिनेमा बनाऊँ, त्यसपछि अटोमेटिक भइहाल्छ। यो अहिले धेरै बोलेर केही हुनेवाला छैन।
दाइ, तपाईँको फिल्महरू एकदमै हिट भइरहेको थियो। राजेश हमाललाई अब चाहिँ विस्थापित कसले गर्छ भन्दाखेरि रमेश उप्रेतीले मात्रै गर्न सक्ला भन्ने त्यस्तो कुराहरू चर्चाहरू भइराख्दाखेरि तपाईँले नेपाली इन्डस्ट्री फिल्म इन्डस्ट्री छोडेर जानुभयो, किन त्यस्तो गर्नुभयो?
यो आफैमा गलत कुरा हो कि मैले राजेश दाईलाई चाहिँ रिप्लेस गर्न सक्छु भन्ने कुरा हो।
होइन, तर दर्शक श्रोतामा त्यो खालको एउटा डिबेट चाहिँ थियो।
होइन, दर्शकले सोच्नुभयो त्यो राम्रै कुरा हो। अब पहिला इन्डियामा हामी सानसानो हुँदा के बुझ्थ्यौँ भने अब अमिताभ बच्चनलाई विनोद खन्नाले रिप्लेस गर्छ भन्दै भन्दै गर्ने क्रममा चाहिँ उहाँ चाहिँ सन्यासी हुनुभयो। म पनि मलाई त्यस्तो भन्नु मेरो भाग्य अहोभाग्य हो। Thank you audience. Rajesh दाई जस्तो महान व्यक्तित्वमाथिसँग चाहिँ मेरो चाहिँ तुलना गर्नुभयो, त्यो म चाहिँ त्यो लायकको पटक्कै छैन। तैपनि उहाँहरूको सोच हो, उहाँहरूको सोचलाई म एप्रिसिएट गर्छु, सलाम गर्छु। तर केही समय मलाई अलिकति अब एक मैले धेरैचोटि भनिसकेँ कि जुनी एक बारको हुन्छ, अलिकति पृथक लाइफ बिजौँ भनेर म अलिकति केही समय ब्रेक लिएको थिएँ। ब्रेक लिने क्रममा अलिक लामो भएको हो। फेरि ती दर्शक श्रोताहरूको जुन किसिमको एउटा चाहिँ विश्वास थियो, जुन माया थियो, ममाथि भरोसा गर्नुभएको थियो, फेरि त्यो चिजलाई फेरि मैले नकार्न नसक्दा फेरि फर्केर आएको हो। अहिले त्यही क्रममा चाहिँ म ईश्वरीसँग आइपुगेँ। फेरि
अब जस्तो राजेश दाईको प्रसङ्ग आउँदाखेरि नेपाली मुभी इन्डस्ट्रीमा छ नि एउटा बहुतै भयानक क्वेसन पनि भनिन्छ होइन, राजेश हमाल र भुवन केसीलाई सुपरस्टार को हो भनेर धेरै मान्छेले आफ्नै तवरले चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ। वर्ल्ड फुटबलमा मेसी र रोनाल्डोलाई गराए जस्तो नेपालको कलिउडमा त्यो खालको एउटा पनि छ नि चर्चा परिचर्चा। तपाईँ चाहिँ के भन्नुहुन्छ यो सुपरस्टार महानायक को हो भन्ने सवालमा चाहिँ?
मेरो लागि दुवैजना सिनियर कलाकार हो, दुवैजना लेजेन्डरी हो, दुवैजना सुपरस्टार हो होइन। आफ्नो क्षेत्रबाट दुवैजनाको त्यत्तिकै ठुलो चाहिँ कन्ट्रिब्युट छ फिल्मी क्षेत्रलाई। त्यसकारण मैले एकजना व्यक्तिलाई महानायक भन्नै सक्दिनँ। मेरो नजरमा ती सबैजना महानायक हुन्, जति मभन्दा सिनियर हुनुहुन्छ। किन शिवश्रेष्ठ पनि हुनुहुन्छ नि, किन राजेश दाई मात्रै, किन भुवन दाई मात्रै? मेरो नजरमा शिवश्रेष्ठ पनि सुपरस्टार हो, भुवन दाई पनि सुपरस्टार हो, राजेश हमाल पनि सुपरस्टार हो। जति पनि म, किनभने उहाँहरूले इन्डस्ट्री रन गर्नु
तपाईँ विवादमा आउन नचाहनु भएको।
होइन, तपाईँलाई म लजिकल्ली भन्छु, यदि उहाँहरूले गर्नुभएको थिएन भने, कन्ट्रिब्युट गर्नुभएको थिएन भने आज हामी हुन्थेन, आज हामी हुनुहुन्थेन भने भोलिको पुस्ता हुँदैन फेरि। त्यसले गर्दा हर कालखण्डमा उहाँहरूको ठुलो भूमिका छ। त्यसकारण हाम्रो उहाँको भूमिकालाई हामीले सल्युट गर्ने हो। आत्मसात गरेर बोल्नु पर्दाखेरि उहाँहरू सबैजना सुपरस्टार हो। म एउटा व्यक्तिलाई महानायक भन्नै सक्दिनँ। मेरो नजरमा तपाईँ यदि रमेश उप्रेतीको चाहिँ ओपिनियन जान्न चाहनुहुन्छ भने मेरो नजरमा तिनैजना महानायक हुन्। मलाई शिवदाई पनि त्यत्तिकै मनपर्छ, म ठुलो बिग फ्यान हुँ। भुवन केसीको चाहिँ त मैले एसएलसी दिइसकेपछि उहाँलाई भेट्नै गएको छु घरमा, त्यो उहाँको झन् म एकदमै डायरेक्ट फ्यान हुँ। राजेश दाईको त कुरै नगरौँ होइन। त्यसले गर्दा तिनैजना मेरो नजरमा सुपरस्टार हुनुहुन्छ। म एउटा व्यक्तिलाई चाहिँ इन्डिकेट गरेर यो सुपरस्टार भन्नै सक्दिनँ। यो मेरो डिप्लोमेट एन्सर होइन, यो मेरो आफ्नो पर्सनल बुझाइ हो।
अब यो प्रसङ्गलाई यही बिट मारेर तपाईँसँग चाहिँ अब फेरि अलिकति अब जाँदा जाँदै यो मुभीको बारेमा कुरा गरौँ र त्यो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो मुभीको गीत पनि गाइदिने हो कि दाइ र म मिलेर?
होइन, यो गीत चाहिँ नगाउँ किनभने मेरो यति नराम्रो स्वर छ। तैपनि मैले जहिले पनि जहाँ इन्टरभ्यू दिँदा पनि दाइ अलिकति गाइदिउँ न भन्नुहुन्छ, किनभने सायद यो माया पनि होला र अति रुचाइएको गाना भएर पनि होला।
माया पनि होला सायद, यो
फेरि उहाँहरूलाई थाहा छ म व्यावसायिक प्रोफेसनल सिङ्गर होइन भनेर, खालि म चाहिँ एक्टिङ मात्रै गर्छु। त्यसले गर्दाखेरि गाइदिउँला, किनभने उहाँले अति रुचाएर अहिले 3 मिलियनभन्दा बढीले चाहिँ हेरिसक्नुभयो। त्यो हिसाबले पनि म उहाँ तपाईँले सोधिहाल्नुभयो, गाइदिउँ, केही छैन। तर म गाउनुभन्दा पनि गाना देखाउँदा बरु राम्रो होला कि। तिमी रोएको पल भन्ने गाना अत्यन्तै अहिले रुचाइएको छ। त्यो हिसाबले मेरो आफ्नो आवाज चाहिँ त्यति मिठो छैन, त्यहीमाथि पनि मलाई अलिकति रुगा पनि लागिरहेछ। तपाईँको स्वर राम्रै होला, गाउनुहोस् न।
तपाईँ र म गाउँ न त। 3 2 1।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तपाईँको स्वर राम्रो छ।
अर्को फिल्ममा चाहिँ मलाई पनि एउटा गीत गाउने अवसर दिनु।
एकदम त्यति राम्रो स्वर भए चाहिँ म गाउँथेँ, मेरो आवाज चाहिँ त्यति राम्रो छैन।
Okay, thank you so much दाई। र अब जाँदा जाँदै कार्तिक 9 गतेको लागि दर्शकहरूलाई अन्तिम अपिल के गर्नुहुन्छ?
दर्शकवृन्द, क्षमा चाहन्छु केही गल्ती भयो भने, मान्छे हुँ, बोल्ने क्रममा केही मिस्टेक भयो होला। अहिलेसम्म मलाई हेरिदिनु भयो, आभारी छु। र केही गल्ती भयो भए क्षमा चाहन्छु, किनभने गल्ती भएर क्षमा माग्नु पनि ठुलै कुरा हो। कार्तिक 9 गते मैले एउटा चलचित्र बनाएको छु ऐश्वर्य, तपाईँहरूको चाहिँ सहरमा आउँदैछ, अल नेपाल रिलिज हुँदैछ। गाना अत्यन्तै रुचाइएको छ, तपाईँहरूले आभारी छु। तिमी रोएको पल अनि छठ पर्वको दिन, छठ पूजाको दिन आशा छ, किनभने मैले सिनेमा बनाउने भनेको, खेल्ने भनेको तपाईँहरूको लागि हो। तपाईँहरूले कसरी बुझ्नुहुन्छ, तपाईँलाई कुनै पनि ऐश्वर्य अथवा ऐश्वर्यको कुनै पनि मेटेरियलले तपाईँलाई रिलेट गर्छ भनेदेखि आफ्नो समय अनुकूल मिलाएर चलचित्र ऐश्वर्य हेरिदिनु होला। धेरै पछि म फेरि तपाईँहरूको बिचमा रहिरहन चाहेको अवस्था छ। कोसिस गर्दैछु, आफूले आफूलाई स्ट्रगल गर्दैछु, प्रमाणित गर्न खोज्दैछु कि म अझै तपाईँहरूको बिचमा रहिरहन चाहन्छु, काम गर्न चाहन्छु। त्यो हिसाब, त्यही क्रममा मैले चलचित्र मेकिङमा पनि हात हालेको छु। मेकिङको रूपमा चाहिँ मेरो यो फर्स्ट डेब्यू हो ऐश्वर्य। तपाईँहरूको विश्वासले गर्दा म बनाएको हो। आशा छ तपाईँले मेरो विश्वास र भरोसालाई चाहिँ तोड्न दिनुहुने छैन।
Thank you दाई।
Thank you.
दर्शकवृन्द, मैले नेपाली चलचित्र क्षेत्रका एकजना चर्चित र लोकप्रिय कलाकार र एकजना ह्यान्डसम एक्टर रमेश उप्रेतीसँग कुराकानी गरेँ र कार्तिक 9 गते चलचित्र ऐश्वर्य देशव्यापी रूपमा रिलिज हुँदैछ। चलचित्रको ट्रेलर र गीत सङ्गीतले पक्कै पनि यो चलचित्र निकै स्तरीय बनेको छ भन्ने पुष्टि गरेको छ। तपाईँलाई पनि हामी हलसम्म पुग्नका लागि अनुरोध गर्दछौँ र मेरो अनलाइन टिभीलाई कृपया सब्सक्राइब गरिदिनु होला। Thank you so much. क्षेत्रको बारेमा पनि उहाँसँग हामी छोटो मिठो बहस गर्नेछौँ। सुरुमा त यहाँलाई धेरै धेरै स्वागत छ मेरो अनलाइन टिभीमा।
Thank you. नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु अहिले, ठिक छु।
व्यस्तता बढिरह होला।
व्यस्तता अलिकति अहिले पहिलाभन्दा बढ्ने क्रममै छ, किनभने रिलिज डेट नजिकिँदैछ अनि एउटा सिनेमा बनाएको छु ऐश्वर्य। अनि अहिले सबैजना हामी टिम नै यसको बारेमा चाहिँ जानकारी गराउन ती सम्पूर्ण श्रोता दर्शकहरूको माझमा जाँदैछौँ। अलिकति इन्फर्मेसन पनि दिनु पऱ्यो कि कार्तिक 9 गते रिलिज हुँदैछ भनेर। अनि अहिले यसकै क्रममा चाहिँ अलि व्यस्तता अलि बढेको छ, बढ्न पनि जायजै छ।
जस्तो तपाईँको मुहारमा चाहिँ एक किसिमको एउटा अलिकति त्यो खालको एउटा चाहिँ के भने जस्तो ट्रेलरलाई पनि दर्शकले धेरै मन पराइदिनु भएको छ, सँगसँगै गीत त सुपर डुपर हिट नै भइसक्यो होइन, अब यो त 10 मिलियन भ्युजमा जाने लगभग निश्चितै भइसक्यो। त्यसकारण पनि तपाईँहरू अलिकति बढी उत्साहित हुनुभएको हो कि भन्न खोजेँ मैले।
ए होइन, यसलाई उत्साहित नबुझौँ, यसलाई चाहिँ मोर जिम्मेवारी थपिएको बुझौँ। किनभने गाना तपाईँले भने जस्तो गाना रुचाइयो, आभारी छु ती दर्शक श्रोताहरूप्रति। अहिले 3 मिलियनभन्दा पनि बढी भिड भइसक्यो, जुन चाहिँ यस्तो मेलोडी गानामा 3 मिलियन हुनु भनेको एकदमै राम्रो लक्षण हो। त्यसलाई हामीले कसरी बुझ्छौँ भने राम्रो गीत सङ्गीत भयो भने दर्शक श्रोताको माया पाइँदो रहेछ भन्ने कुराहरूबाट पनि पुष्टि हुन्छ। ट्रेलर पनि एप्रिसिएट गर्नुभएको छ। अलिकति यो फिल्ममा नेपालमा पनि यति मेकिङ क्वालिटी आयो है भन्ने कुराहरू बुझिन्छ। उहाँहरूले डाइरेक्टली इन्डाइरेक्टली मलाई कमेन्ट गर्नुहुन्छ, जसबाट चाहिँ खुसीभन्दा पनि अलिकति जिम्मेवारी थपिएको महसुस छ। हामी अहिले सबैजना ऐश्वर्य टिम यसमा चाहिँ फोकस छ कि त्यो लेभलको जुन एस्पेक्ट राख्नु भएको छ अडियन्सले हामी ऐश्वर्य टिममाथि, त्यो लेभलमा हामी मिट गर्न सक्छौँ कि सक्दैनौँ भनेर अलिक मोर च्यालेन्जिङ भएको छ हामीलाई। त्यसले गर्दाखेरि पनि अलिकति हामी खुसीको साथसाथै अलिकति जिम्मेवारी पनि बढेको छ। त्यही हो, अहिले एभ्री डे हामी ऐश्वर्यकै बारेमै छौँ, सोध्दैछौँ कसरी दर्शक श्रोतालाई एउटा चाहिँ राम्रो चलचित्र दिने जुन एजेन्डामा हामीले।
चाहिँ खुसी अलिकति झल्किँदैछ दाइ, त्यो चाहिँ के, यसको रिजन चाहिँ के छ?
पहिलो कुरा त धन्यवाद खुसी झल्किँदैछ भनेर, तर मलाई पर्सनल्ली सोध्ने हो भने चाहिँ अहिलेको अवस्था यस्तो छैन। अलिक धेरै टेन्स, अलिक धेरै प्रेसर, अलिकति डराएको अवस्था छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण मेहनत गरेका छौँ, गर्दैछौँ स्टिल, तर यसको परिणाम चाहिँ दर्शक श्रोताको हातमा जान्छ। त्यसमा खुसी त अलिअलि चाहिँ बढेको छ, आशा जागेको छ, तर पनि कम्प्लिटली अहिले त्यो एकदमै खुसी व्यक्त गर्ने समय आएको छैन। त्यसलाई कार्तिक 9 गते नै कुर्नुपर्ने हुन्छ।
मैले यो तपाईँको मुहारमा खुसी झल्किएको कुरा भन्न खोजेको।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। तपाईँको स्वर राम्रो छ। अर्को फिल्ममा चाहिँ एकदम त्यति राम्रो स्वर भए चाहिँ म गाउँथेँ, मेरो आवाज चाहिँ त्यति राम्रो छैन।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग कलाकार नायक रमेश उप्रेती हुनुहुन्छ कुराकानीका क्रममा र उहाँको चलचित्र ऐश्वर्य यही कार्तिक 9 गते नेपालभर प्रदर्शनमा आउँदैछ। त्यही पेरिफेरीमा रहेर र खास गरी नेपाली चलचित्र उद्योगमा निकै लामो समयसम्म चाहिँ राम्रो पकड जमाउनुभएका एकजना नायक, चर्चित नायक र फेरि पछिल्लो समय केही ग्यापपछि फेरि उहाँ चाहिँ आउनुभएको छ। उहाँको आगामी योजनाहरू नेपाली चलचित्र।